बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न स्थानमा आएको बाढीले सयौं घर डुबानमा, किसानले लगाएको तरकारी र धान बाली समेत नष्ट। विदेशबाट फर्किएका 902 जनाले पाए करिब 74 करोड सहुलियत दरमा कर्जा, 1 लाख भन्दा धेरैले पाए 2 खर्ब 17 अर्ब रुपैयाँ। र बैंकहरुले निक्षेपको व्याजदर बढाएसँगै सेयर बजारमा लगातार दोस्रो दिन पनि उच्च अंकको पहिरो, कारोबार रकममा भने आज पनि सुधार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न स्थानमा आएको बाढीले तटीय क्षेत्रका सयौं घर डुबानमा परेका छन् भने किसानले लगाएको तरकारी र धान बाली समेत नष्ट भएको छ।
आइतबारदेखिको लगातार परेको अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न स्थानमा आएको बाढीले तटीय क्षेत्रका सयौं घर डुबानमा परेका छन् भने किसानले लगाएको तरकारी र धान बाली समेत नष्ट भएको छ। 3 दिनदेखिको बेमौसमी वर्षाले सर्लाही, बाँके, बर्दिया लगायतका विभिन्न जिल्लामा पाकेर भित्र्याउन ठिक्क पारिएका धान खेतमै डुबेको छ। पानीले खेतमा पाकेको धान बटुल्नै नमिल्ने गरी भिजेको छ। धेरै ठाउँमा किसानले धान काटेको 2 दिनमा खेतमा पानी भरिएको छ। धेरै किसानहरूले पाकेको धान काट्न नपाएर खेतमै झर्ने अवस्थामा पुगेको छ। कतिपय जिल्लामा बाढीले धान सबै बगाएको छ। लगातार वर्षाका कारण पूर्व पश्चिम लोकमार्गका अधिकांश कलभर्टमा पानीको बहाव बढेको र यसबाट सवारी साधन आवत जावतमा समेत समस्या परेको छ।
जुन निरन्तर वर्षा भइरहेको छ, यसले गर्दाखेरि यो कञ्चनपुर जिल्लामा विशेष गरेर किसानहरूले धान काटिरहेको अवस्थामा उहाँहरूको धान चाहिँ खेतमै भिजिरहेको छ। अझै पनि मौसम पूर्वानुमान शाखाले मङ्गलबार रातिसम्म वर्षा हुने भनेको छ। त्यसकारण सम्पूर्ण महानुभावहरूमा आफ्नो सचेत भएर बस्नको लागि अनुरोध गर्छु र आफ्नो धान बालीलाई सकेसम्म सुरक्षित स्थानमा, उच्च स्थानमा राख्नुको लागि अनुरोध गर्छु र विशेष गरेर तटीय क्षेत्रमा बस्ने महानुभावहरूले चाहिँ वर्षा निरन्तर रूपमा चुरे क्षेत्रमा पनि भइराखेको हुनाले उहाँहरूलाई उच्च सावधानी साथ बस्नको लागि अनुरोध गर्दछु।
सेती नदी र बहुलीगाड खोलामा पानीको बहाव बढेपछि बझाङ सदरमुकाम चैनपुर बाढीको उच्च जोखिममा छ भने सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्ला दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बझाङ, अछाम र बाजुरामा विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षाले दुर्गम क्षेत्रको उडान पनि प्रभावित भएका छन्। काठमाडौँबाट उडान हुने र तराई क्षेत्रबाट काठमाडौँ उडान हुने दुवैतर्फका उडान प्रभावित भएका छन्। यस्तै कर्णाली नदीमा आएको अत्याधिक बाढीका कारण रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत निर्माण गरिएको नहर फुटेको छ। नहर फुट्दा कर्णालीको पानी सोझै बस्तीमा गएको जनाइएको छ। यता महाकाली नदीमा निर्माण भएको शारदा ब्यारेजमा 92 वर्ष यताकै ठूलो जलस्तर मापन गरिएको छ। महाकाली नदीमा पानीको जलस्तर दिउँसो 2 बजेसम्म 5,47,224 क्युसेक मापन गरिएको छ। यसअघि महाकाली नदीमा सन् 2013मा सबैभन्दा धेरै 5,44,476 क्युसेक पुगेको थियो। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणालीमा पश्चिमी वायु प्रणालीको बलियो प्रभाव थपिएपछि 3 दिनदेखि देशभर देखिएको मौसमी प्रभाव बिहिबारदेखि कमजोर बन्दै जाने मौसमविदहरूले आंकलन गरेका छन्।
विदेशबाट फर्किएका मध्ये 902 जनाले करिब 74 करोड रुपैयाँ सहुलियत दरमा कर्जा पाएका छन्।
नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको भदौ महिनासम्म विदेशबाट फर्किएका मध्ये 902 जनाले 73 करोड 85 लाख 74 हजार रुपैयाँ सहुलियत दरमा कर्जा पाएका छन्। विदेशबाट फर्केका युवाहरूको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउने उद्देश्यले सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको हो। कार्यक्रम अन्तर्गत विदेशबाट फर्केका युवाले 10 लाख रुपैयाँसम्म ऋण पाउनेछन्। यस्तो कर्जाका लागि कुनै पनि देशमा कम्तीमा 6 महिना काम गरी नेपाल फर्केको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। यो कर्जामा ऋणीले सरकारका तर्फबाट 5% ब्याज अनुदान पाउँछन् भने बैंक तथा वित्तीय संस्थाहरूले पनि आधार दरमा 2% भन्दा बढी नहुने गरी ब्याजदर कायम गर्नुपर्नेछ। कर्जाको ब्याजभन्दा बाहेक अन्य कुनै पनि प्रकारको सेवा सुविधा समेत लिन नपाइने पनि कार्यविधिमा उल्लेख छ। सरकारले विदेशबाट फर्किएका युवा परियोजना कर्जा सहितका विभिन्न 10 शीर्षकमा सहुलियत दरमा कर्जा दिँदै आएको छ। जसमध्ये शिक्षित युवा स्वरोजगार कर्जा शीर्षकमा भने जम्मा 152 जनाले मात्रै ऋण लिएका छन्। सो शीर्षक अन्तर्गत 7 करोड 98 लाख 73 हजार रुपैयाँ कर्जा स्वीकृत भएको छ। प्राविधिक तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम र युवावर्ग स्वरोजगार कर्जा शीर्षकमा ऋण लिनेको संख्या पनि निकै नै न्यून रहेको छ। चालु आर्थिक वर्षको भदौ महिनासम्म प्राविधिक तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम शीर्षकमा जम्मा 2 जनाले 4 लाख मात्रै लिएका छन् भने युवावर्ग स्वरोजगार कर्जा शीर्षकमा जम्मा 10 जनाले 36 लाख रुपैयाँ मात्रै लिएका छन्। यता व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा लिनेको संख्या भने वात्तै बढेको छ। यो आर्थिक वर्षको 2 महिनामा उक्त शीर्षकमा कुल 51,272 जनाले 1 खर्ब 42 अर्ब 44 करोड 92 लाख 99 हजार रुपैयाँ सहुलियत दरमा कर्जा लिएका छन्। जसमध्ये 5,717 जनाले बिना धितो 3 अर्ब 28 करोड 39 लाख 13 हजार रुपैयाँ सहुलियत दरमा कर्जा लिएका छन् भने 45,554 जनाले धितोसहित 1 खर्ब 39 अर्ब 16 करोड 53 लाख 87 हजार रुपैयाँ लिएका छन्। महिला उद्यमशील कर्जा शीर्षकमा ऋण लिनेको संख्या पनि ह्वात्तै बढेको छ। भदौ महिनासम्म कुल 66,690 जनाले 69 अर्ब 21 करोड 84 लाख 80 हजार रुपैयाँ कर्जा लिएका छन्। राष्ट्र बैंकको अनुसार यो आर्थिक वर्षको भदौ महिनासम्म विभिन्न 10 शीर्षकमा 1,20,715 जनाले 2 खर्ब 17 अर्ब 3 करोड 44 लाख 87 हजार 790 रुपैयाँ सहुलियत दरमा कर्जा लिएका छन्।
बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि 12 दिनदेखि माइतीघरमा अनसन बस्नुभएकी महिला अधिकारकर्मी रुबी खानले अनसन तोड्नुभएको छ। पीडितको न्यायका लागि भन्दै 12 दिन यता अनसनरत महिला अधिकारकर्मी रुबी खानले सरकारले गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति बनाएसँगै अनसन तोड्नुभएको हो। सहसचिव रेग्मीको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका प्रहरी उपरीक्षक रामप्रकाश शाह, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक वीरेन्द्र सिंह कार्की, गृह मन्त्रालयका उपसचिव रामप्रसाद लम्साल, बाँकेका मोहम्मद शेर बागवान र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रतिनिधि सदस्य अधिकृत रहनुभएको छ। उहाँलाई मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जुस खुवाएर अनसन तोडाउनु भएको हो। अनसन तोडेपछि उहाँले सरकारसँग भएको सहमति सम्पूर्ण महिलाको जित भएको बताउनुभयो।
मात्र दुईवटा महिला निर्मला कुर्मी र ननकुन्नी धोबीको घटना मात्रै नै प्रतिनिधिमूलक मात्र हुन्। देशका जति पनि महिलाहरू हुनुहुन्छ, चाहे त्यो बाजुराका महिला होस्, चाहे त्यो गुल्मीको महिला होस्, चाहे त्यो डोल्पाको होस्, चाहे गुल्मीको, चाहे बाँकेको, ती सबै महिलाहरू जो बलात्कार भएर मारिनु भएको छ, हत्या भएको छ, जो हिंसा भएर हत्या भएको छ, जो हिंसामा पर्नु भएको छ, ती सबै महिलाहरूको लागि हामी चाहिँ यो आन्दोलन गरिरहेका छौँ र यो आन्दोलन सबै महिलाहरूको लागि हो र सबै महिलाहरूको न्यायका लागि यो आन्दोलन हो र यहाँहरूको सबैजनाको अथक प्रयासले आज जुन हामी सफल भएका छौँ, यो यहाँहरूको सबैको जित हो।
न्यायका लागि रुबी खान लगायतको टोलीले आमरण अनसन बसेको 12 दिनमा अनसन तोडेको छ। आयोगले अपराधीलाई कानुन बमोजिमको सजाय दिलाउने विश्वास दिएपछि खानले आमरण अनसन तोड्नु भएको हो। उहाँले प्रहरीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै कारवाहीको माग समेत गर्नुभयो। सरकारले चालु आर्थिक वर्षको 3 महिनामा 1 खर्ब 44 अर्ब रुपैयाँ खर्च गरेको छ।
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 89 अर्ब रुपैयाँ खर्च गरेको सरकारले असोज महिनामा भने झन्डै 1.5 खर्ब रुपैयाँ खर्च गरेको हो। यससँगै पहिलो त्रैमासमा सरकारले 2 खर्ब 34 अर्ब रुपैयाँ खर्च गरेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ, जुन लक्ष्यको 14.3% हो। पुँजीगत खर्चको भुक्तानी हुँदै गएको तथा चाडबाड लक्षित खर्च बढेका कारण असोज महिनामा धेरै बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने सरकारले 2 खर्ब 1 अर्ब रुपैयाँ बजेट खर्च गरेको थियो। सरकारले गत वर्षभन्दा धेरै बजेट खर्च गरे पनि पुँजीगत खर्च भने केही कम भएको छ। गत वर्ष पहिलो त्रैमासमा 15 अर्ब 5 करोड रुपैयाँ पुँजीगत खर्च गरेकोमा चालु वर्षमा 14 अर्ब 88 करोड रुपैयाँ मात्र भएको छ। त्यसमा पनि असोज महिनामा मात्र 12 अर्ब रुपैयाँ खर्च भएको महालेखाले जनाएको छ। त्यस्तै चालुतर्फ पहिलो 3 महिनामा 1 खर्ब 86 अर्ब रुपैयाँ खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 33 अर्ब रुपैयाँ खर्च भएको छ। अघिल्लो वर्ष सोही अवधिमा सरकारले 1 खर्ब 82 अर्ब चालु खर्च गरेको थियो भने वित्तीय व्यवस्थापनतर्फ जम्मा 3 अर्ब रुपैयाँ खर्च गरेको थियो। वित्तीय व्यवस्थापनमा बढी खर्च हुँदा अघिल्लो वर्षको तुलनामा धेरै बजेट खर्च भएको पाइएको छ। त्यस्तै सरकारले पहिलो त्रैमासमा 2 खर्ब 55 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 83 अर्बले बढी हो। गत वर्ष सोही अवधिमा सरकारले 1 खर्ब 72 अर्ब रुपैयाँ बराबरको राजस्व परिचालन गरेको थियो। यस वर्ष कुल राजस्वमा 2 खर्ब 29 अर्ब कर राजस्व परिचालन भएको छ भने 25 अर्ब रुपैयाँ गैर कर राजस्व सङ्कलन भएको छ। बैंकहरुले निक्षेपको ब्याजदर 11% भन्दा बढी पुर्याएसँगै सेयर बजारमा लगातार दोस्रो दिन पनि उच्च अङ्कको पहिरो गएको छ। अघिल्लो दिन 69.51 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार भने 77.33 अङ्कले घटेको हो। परिसूचक अघिल्लो दिनको तुलनामा 2.99%ले घटेर 2510.73 अङ्कमा ओर्लिएको छ। दिउँसोको समयमा नेप्से परिसूचक एक अङ्कमाथि घटेर 2400को लाइनमा झरेको थियो। वित्तीय प्रणालीमा तरलताको चरम सङ्कट गहिरिएसँगै निक्षेप आकर्षित गर्न बैंकहरूले धमाधम ब्याजदर बढाउन थालेसँगै नेप्से परिसूचक लगातार 2 दिन उच्च अङ्कले घटेको छ। बैंकहरूले ब्याजदर बढाउनुभन्दा अघिल्लो दिन नेप्सेमा 17.59 अङ्कले हरियाली छाएको थियो। नेप्से परिसूचक उच्च अङ्कले घटे पनि कारोबार रकम भने आज पनि बढेको छ। दिनभर कुल 221 कम्पनीको 95 लाख 75 किता सेयर 3 अर्ब 78 करोड 34 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यो रकम सोमबारको तुलनामा 81 करोड 66 लाख रुपियाँले बढी हो। अघिल्लो दिन 2 अर्ब 96 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। आज कारोबारमा आएका सबै समूहको परिसूचक राताम्य भएका छन्। मङ्गलबार सबैभन्दा बढी नबिल बैङ्क र एनसिसी बैङ्क संस्थापकको सेयर कारोबार भएको छ। नबिलको 11 करोड 12 लाख रुपियाँको कारोबार भएको छ भने एनसिसीको 10 करोड रुपियाँको कारोबार भएको छ। नेपाल हाइड्रो डेभलपर्स र नेसनल हाइड्रो पावर कम्पनीको सेयर 9%ले घटेको छ। समग्र बजार राताम्य भए पनि माहुली सामुदायिक र मानसी लघुवित्त कम्पनीको सेयर 4% भन्दा धेरैले बढेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको छ। मङ्गलबार बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गरेको छ भने टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी गराउनुभयो। उहाँले 149 जनाको सल्लाहकार समिति बनाउने निर्णय भएको, 99 जनाको ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको, पेशल कुमार पोखरेलको अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग बनाइएको, टङ्क राईको अध्यक्षतामा 25 जनाको अनुशासन आयोग बनाइएको र 175 जनाको विशेष समिति बनाइएको पनि बताउनुभयो।
आजको बैठकले सम्मेलनको तालिकामा केही हेरफेर गरेको छ। राष्ट्रिय सम्मेलनको होइन, अन्य कामहरूको बारेमा, जस्तो नवीकरण, पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते, कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका, गाउँपालिका, नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन, यो सम्मेलन सम्बन्धी तालिका हेरफेरमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्। सङ्गठन सम्बन्धीमा निर्णयहरूमा एक नम्बरमा सल्लाहकार 149 जना को सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको छ 99 जनाको। आयोगहरूमा निर्वाचन आयोग पहिले नै थाहा छ तपाईँलाई, हाम्रो अध्यक्षता विष्णु पुकार श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 जनाको, त्यो पनि 25 जनाको निर्वाचन समिति पनि थाहा छ उनीहरूलाई, साथीहरूलाई। त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग, त्यस्तै टङ्क राईको अध्यक्षतामा अनुशासन आयोग 25 जनाको त्यो बनाइएको छ। विशेष समिति यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 जनाको बनाइएको छ। यो सङ्गठन सम्बन्धी यति भयो।
माओवादी केन्द्रको अर्को स्थायी कमिटीको बैठक कार्तिक 4 गते बिहिबार बस्ने तय भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न स्थानमा आएको बाढीले सयौं घर डुबानमा, किसानले लगाएको तरकारी र धान बाली समेत नष्ट। विदेशबाट फर्किएका 902 जनाले पाए करिब 74 करोड सहुलियत दरमा कर्जा, 1 लाख भन्दा धेरैले पाए 2 खर्ब 17 अर्ब रुपैयाँ। र बैंकहरुले निक्षेपको व्याजदर बढाएसँगै सेयर बजारमा लगातार दोस्रो दिन पनि उच्च अंकको पहिरो, कारोबार रकममा भने आज पनि सुधार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।